हामीले आफूलाई किन माया गर्न सकिरहेका छैनौँ?
आफूलाई माया गर्न कसरी माया गर्नु? आफूलाई जाने भए पो माया गर्नु। हाम्रो दृष्टि त जहिले पनि अरूमै छ, आफूतिर दृष्टि फर्काएर माया गर्नु
यो के हो? यो मन र दिमाग भन्ने यो फरक फरक कुरा हो कि के हो कुरो यो?
बिल्कुल फरक कुरा हो। मन मस्तिष्क भनिन्छ। अब यसलाई कम्प्युटरको भाषामा भन्ने हो भने नि मस्तिष्क हार्डवेयर हो, मन सफ्टवेयर हो।
मान्छे चाहिँ किन यो ध्यानमा त्यति धेरै आइरहेको छैनन् त, अथवा योगमा आइरहेको छैनन्?
यसो भयो, यसको महत्त्व नबुझेर हो पहिला। यति ध्यानको फाइदा अहिलेको संसारमा चाहिँ अहिलेका व्यक्तिहरूले चाहिँ यसको महत्त्व बुझिरहेका छन्।
सफलता के हो गुरु?
सफलता त खुसी हो। तपाईँ खुसी हुन सक्नुभयो भने सफल हुनुभयो, होइन भने दुःख आयो भने जेसुकै गर्नुहोस्, के अर्थ त्यो सफलताको? केही अर्थ छैन। जुन सफलताले तनाव बढाउँछ त्यस्तो सफलता के गर्नु र? सफलताको परिणाम भनेकै खुसी हो।
ओके,
खुसी हुन सक्नुभयो, सफल हुनुभयो, बस सक्यो।
जीवनमा गर्नै पर्ने कुरा चाहिँ के हो हजुरलाई के लाग्छ, जुन गरिएन भने अपूर्ण हुन्छ?
जीवनमा गर्नै पर्ने, नगरी नहुने, गर्नु पर्ने काम एउटै मात्रै हो, आफूलाई जान्नु। मैलाई जान्न सकिनँ कि कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्ना लागि खोज्दा खोज्दै।
हरिओम। आजको तत्त्वमसीमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ सञ्चारकर्मी नरेश भट्टराई। नेपाली सञ्चार जगतमा स्थापित भट्टराईको रेडियो, टेलिभिजन र रियालिटी सो सञ्चालनको क्षेत्रमा छुट्टै पहिचान छ। गीत र चलचित्र लेखनमा पनि सक्रिय भट्टराईका 300 भन्दा बढी गीत रेकर्ड भइसकेका छन्। चलचित्र, टेलिफिल्म, म्युजिक भिडियो र विज्ञापनमा अभिनय समेत गरेका भट्टराईले करिब 3 दशकदेखि सञ्चार, गीत सङ्गीत र चलचित्रको क्षेत्रमा आफूलाई समर्पित गर्नुभएको छ। अब लागौं बहुआयामिक व्यक्तित्व भट्टराईले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
गुरुदेव नमस्कार।
नमस्कार।
आज हजुरसँग साक्षात्कार गर्ने मौका मिल्यो, साह्रै खुसी लागेको छ।
मलाई पनि।
अब आजका कुराकानी चाहिँ म अलि सामान्य नै गर्ने भएको छु।
हजुर।
सामान्य कुराकानी, रमाइला कुराकानी, हाम्रा आफ्नै कुराकानी।
अब यसो नि त, सामान्य मानिसहरू बसेपछि त सामान्य नै कुरा हुन्छ नि।
म गुरुको दैनिकीबाट कुरा सुरु गर्न मन लाग्यो। हजुरको दिनचर्या दैनिकी कसरी सुरु हुन्छ?
हजुर। मेरो बिहान सामान्यतया उठ्ने समय 4 बजेदेखि 4:30 बजेभित्र हो, किनभने कहिले 4 हुन्छ, अब कहिलेकाहीँ त्यस्तै हुँदा 3:45 पनि हुनसक्ला, कहिले 4:15 या 4:30 पनि हुनसक्छ, किनभने म अलार्म लगाउँछु नि, त्यस्तो लगाउँदिनँ।
हजुर।
जतिखेर निन्द्रा खुल्यो बस उठ्यो, र सामान्यतया त्यही 4, 4:30को आसपासमा म उठ्छु। त्यसपछिबाट आफ्नो नित्य कर्म, शौच स्नान इत्यादि ननुहाइकन म के पनि गर्दिनँ। पहिला सुरु नुहाइधुवाइ सकेपछि मात्रै अनि मेरो आफ्नो प्रकारको आफ्नो स्वास्थ्यको त पहिला ख्याल राख्नु पऱ्यो नि त। त्यसकारण आफ्नो ध्यान, योग प्राणायाम केही, र विशेष गरेर योग प्राणायाम चाहिँ सहायक हो। अब लक्ष्य चाहिँ ध्यानकै हुन्छ। एकछिन भए पनि ध्यान नगरिकन म बाहिर काममा जान्न। अनि 7:30 बजेपछि, 7 बजेपछि म निस्किन्छु, किनभने 7:30 बजे जीवन विज्ञानमा कक्षा सुरु हुन्छ। त्यो भएर 7 बजेभित्र चाहिँ म घरबाट निस्किसकेको हुन्छु। बिहान करिब करिब मलाई नित्य कर्मलाई 5 बजेसम्मको समय लाग्छ। 5 देखि 7 बजे 2 घन्टा चाहिँ त्यो नितान्त निजी आफ्नो लागि आफ्नो योग ध्यानमा जान्छ। अनि बाँकी समय त्यसपछि दिनभरि यही नै हो चलिरहेको।
यस्तो दैनिकी चलेको कति वर्ष भयो हजुरको?
यो त्यस्तो धेरै वर्ष भएको छैन। मलाई याद छ, यसरी मैले एउटा आफ्नो जीवनलाई एउटा लयमा लिएर आएको चाहिँ 15-16 वर्ष भयो होला।
लयमा आउँदा र लयमा नआउँदा फरक के भयो?
फरक के थियो भने म करिब 40 वर्षको उमेर हुँदाखेरि जुन बेलामा मेरो दिनचर्या अलि फरक थियो, त्यो बेलामा यो प्रिन्ट पत्रिका पढ्ने रहर हुन्थ्यो। अनि जति पनि दैनिक पत्रिकाहरू निस्किन्थे सबैको म ग्राहक बनेको थिएँ, गोरखापत्र लगायत सबैको। र बिहान 6 बजेसम्ममा, 6, 6:30 बजेसम्म पत्रिकाहरू आइसक्थ्यो। अनि त्यतिखेर उठ्ने 6 बजे 6:30 बजे उठ्यो। उठेपछि सबैभन्दा पहिलो काम पत्रिका लिएर आयो, पत्रिका पढ्यो अनि चिया खायो। चिया र पत्रिका साथी थिए। कुनै दिन पत्रिका आएन समयमा र चिया मात्रै खानु पर्यो भनेदेखि त्यो चाहिँ चिनी नहालेको चिया खाए जस्तो हुन्थ्यो, स्वादै नहुने। पछि के भइदियो भने आँखा कमजोर भयो, पत्रिका पढ्न नसक्ने, सानो अक्षर पढ्न नसक्ने, अनि चस्मा लगाउनु पर्यो। अनि त्यो पावर भएको चस्मा लगाएर पत्रिका पढ्न यति झन्झट लाग्यो। अनि त्यसपछिबाट मैले पत्रिकाको ग्राहकै बन्द गरिदिएँ, पत्रिकै पढ्न छोडेँ। मलाई चस्मा लाउन बडो अप्ठ्यारो लाग्यो आफूलाई। अनि मोबाइलमा कसैको नाम सेभ गरेको छ, नाम हेर्नु पर्यो भने पनि अथवा नम्बर हेर्नु पर्यो भने पनि चस्मा चाहिने भयो। त्यसपछिबाट चाहिँ मैले योगलाई नियमित गरेँ। वास्तवमा यो 40 वर्ष पछाडिको कुरा हो,
ओके।
आफ्नो उमेर। त्यसपछि योगलाई निरन्तरता दिएपछि अब चस्मा लाउनु परेन। आजको यो उमेरसम्म पनि मलाई कुनै पत्रिका किताबहरू पढ्नलाई चस्मा चाहिँदैन, मैले चस्मा लगाउँदिनँ, यतिखेर आवश्यक छैन। भनाइको मतलब के भने हाम्रा जुन शरीरका अङ्गहरू छन् त्यो सबै अङ्गहरू अहिले ठिक छ, कहीँ केही समस्या छैन। ध्यानले, योगले, प्राणायामले, ध्यान योग प्राणायामको सन्तुलन, यो सन्तुलन बनाएपछि असम्भव केही पनि हुँदो रहेछ। मानिसले असम्भव देखेको अथवा असम्भव लाग्ने कुराहरू पनि अत्यन्तै सरल के सजिलोसँग प्राप्त हुने, यो जसले पनि यसको सुरुवात गर्नुभयो, योग, ध्यान र प्राणायामका आविष्कारकहरू। योगको अर्थ आसन है फेरि। अब योगमा त प्राणायाम पनि पर्छ, ध्यान पनि पर्छ, आसन पनि पर्छ। सामान्यतया अहिले चलन चल्तीको भाषामा योग भनेपछि चाहिँ आसन नै बुझ्ने भएको हुनाले मैले त्यही शब्द प्रयोग गरेको हुँ। विशेष गरेर आसन, प्राणायाम अनि ध्यान, यो जसले पनि बनाउनु भयो, सुरुवात जसले गर्यो, भनिन्छ भगवान शिव यसको आविष्कारक हुनुहुन्छ। भगवान शिवबाट यो सुरु हो। यो मानवको लागि वरदान हो, हाम्रो लागि धेरै ठुलो वरदान। यो तिनवटा कुरालाई प्रयोग गरेर व्यक्तिले आफूले चाहेको जीवन बाँच्न नसकोस् त्यस्तो कुनै सम्भावना हुँदैन। जस्तो चाह्यो आफ्नो जीवन त्यस्तै बनाउन सक्छ। ठिक छ, जन्म र मृत्युमा आफ्नो हात छैन, कतिखेर मरिन्छ त्यो त थाहा छैन, तर जन्म र मृत्युको बिचको जीवन कस्तो बनाउने, कस्तो जीवन बाँच्ने त्यो मानिसको आफ्नो हातमा छ। यदि यसलाई अध्यात्म भनिन्छ, योग, ध्यान, प्राणायाम, सकारात्मक सोच, आफूभित्रको सम्भावना खोजी गर्ने, आफ्ना क्षमताहरूलाई उजागर गर्ने, यी विषयहरूलाई आध्यात्मिक विषय भनिन्छ। यदि यो अध्यात्मका विषयहरूमा व्यक्ति गहिरो प्रवेश गर्यो भने त्यसको लागि यो जगतमा असम्भव केही पनि छैन।
गुरुले यी कुराहरू भन्दै गर्दाखेरि अहिले पछिल्लो समय देखिएको समस्या पनि यही नै हो र समाधान पनि यही नै हो।
हजुर।
किनकि हामीले आफूलाई नै खोज्न सकेनौँ, आफूलाई नै बुझ्न सकेनौँ, अरूका बारेमा बढी चाख राख्यौँ, आफ्नै बारेमा राखेनौँ, आफूलाई समय नै दिन सकेनौँ। जस्तो हजुरका कुराहरूबाट मैले बुझ्दै गर्दाखेरिको कुरोमा मैले हजुरसँग अब के बुझ्न खोजेँ भन्दाखेरि अहिले देखिएको व्यक्तिगत रूपमा हरेक मान्छेको समस्या हजुर के देख्नुहुन्छ?
आज सारा जगतमा, यहाँ मात्रै होइन संसारभरि नै देखिएको मूल समस्या भनेको बाहिर छैन, व्यक्तिको मनमा छ।
ओके।
समस्या मनमा बोकेर हिँडेको छ मानिसले, बाहिर त त्यो मनको प्रतिबिम्ब मात्रै हो। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। विचारको अर्थ मन, जस्तो मन छ त्यही मनको रिफ्लेक्सन बाहिर जाने हो। मनको समस्या छ। अब यो मनको समस्या, आज मनको समस्या भन्नाले प्रत्येक व्यक्तिको सुख दुःख उसकै मनमा लुकेको छ, बाहिर छैन। हामी परिस्थितिलाई मिलाएर सुख खोज्छौँ, परिस्थितिको कारणले मैले दुःख पाएँ भन्ने हामीलाई लाग्छ, तर सत्य के हो भने परिस्थितिको कारणले होइन, मनस्थितिको कारणले मान्छेले दुःख पाएको छ। सुख पाउने एउटै मात्रै तरिका हो, परिस्थिति मिलाउने होइन, मनस्थिति मिलाउनुपर्छ। र मनस्थिति मिलाइयो भने त्यो मिलेको मनस्थितिले परिस्थिति पनि मिलाइदिन्छ, फेरि परिस्थिति पनि राम्रो बनाउँछ। त्यसकारण सबैभन्दा पहिला मनमै काम गर्नुपर्छ। मन, हाम्रो समस्या हाम्रै मनमा छ। मनको ढोका खोलेर भित्र जाउँ। मनलाई सफा गर्नुपर्छ भने मनमै जानुपर्छ, मनभन्दा बाहिर गएर सकिँदैन, आफ्नो मनमा फर्किनै पर्छ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ, पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। हामीलाई खुसी चाहिएको हो नि, त्यो खुसी कहाँ बस्छ? हाम्रै हृदयमा छ खुसी, जहाँ व्यक्तिको प्रेम पूर्ण सम्बन्ध छ। म हरेक वस्तुलाई प्रेमको दृष्टिले हेर्न सुरु गरेँ, बस खुसी नै खुसी छ। जहाँ घृणा सुरु भयो दुःखै दुःख छ। अब हामीले बुझ्नुपर्ने यति मात्रै हो, कहाँ घृणा छ, कहाँ प्रेम छ, के गर्दाखेरि म भित्रको प्रेम प्रस्फुटन हुन्छ, के गर्दा घृणा उत्पन्न हुन्छ, यसको विधि चाहिँ के हो, टेक्निक के हो, कहाँनिर समस्या भएको छ, त्यसको खोजी गर्नु नै वास्तवमा अध्यात्म हो। अध्यात्म भनेको यही हो। र अर्को कुरा के भने हामीसँग चारवटा कुरा छ। एउटा हामीसँग शरीर छ। शरीर छ मसँग भने यो शरीरलाई राम्रो बनाउने जिम्मेवारी कसको?
आफ्नै हो,
मेरै हो नि, होइन? मेरो शरीरलाई अर्कोले त राम्रो बनाउँदैन नि त, स्वस्थ पनि अरूले बनाउ, मैले गर्नु पर्यो नि त, मेरो लागि त मैले गर्नु पर्यो।
बनाउँदैन।
अर्को मसँग मन छ, मेरो मनलाई अरूले राम्रो बनाइदिने हो र मैले बनाउनु पर्यो नि, मैले मनमा काम गर्नु पर्यो कि परेन? जे मसँग छ त्यसलाई राम्रो बनाउने जिम्मेवारी मेरो हो कि होइन? मसँग शरीर छ, मसँग मन छ, मसँग भावना छ, मसँग चेतना छ। यी चारवटा कुराहरूको संयोजन नै जीवन हो। शरीर छ, मन छ, भावना छ, चेतना छ। यो चारैवटा कुराको शुद्धिकरण गर्नु नै वास्तवमा अध्यात्म हो। यसलाई राम्रो बनाउनु।
गुरु, हामीले आफूलाई किन माया गर्न सकिरहेका छैनौँ?
आफूलाई माया गर्न कसरी माया गर्नु? आफूलाई जाने भए पो माया गर्नु। हाम्रो दृष्टि त जहिले पनि अरूमै छ। आफूतिर दृष्टि फर्काएन माया गर्नु। आफूलाई हेर्न त कहिले फुर्सदै मिलेन, खालि फलानाले यस्तो गर्यो, उसले उस्तो गर्यो, उसले उस्तो गर्यो। चेतना फर्काउनु पर्छ आफूतिर। जे गरे नि, जुनसुकै काम गरौँ, जे गरे नि होस अघि सारौँ। पहिला सुरु जे पनि काम गर्नु छ पहिला होसलाई अगाडि सार, अनि काम पछि पछि होस अघि अघि। जे गरे नि होस अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ, चेतना जगाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। हामीले खोजेको खुसी यहीँ छ र अहिले छ, यतिखेर छ। बस यतिखेर सजग हुन सक्नु पर्यो, आफ्नो चेतनालाई जागृत गर्नु पर्यो, होसमा बस्नु पर्यो। जे गरौँ म के काम गर्छु यो महत्त्वपूर्ण होइन, होसपूर्ण भएर गर्छु कि गर्दिनँ यो महत्त्वपूर्ण। यो चेतना हो। यो चेतनाको कमी नै आजको मूल समस्या हो।
गुरु, यो खुसी आफैमा छ, वरिपरि नै छ, तर यतातिर नबुझिकन नखोजिकन हामी बाहिर किन्न खोज्छौँ, हामी बाहिर नजर पुर्याउँछौँ, बाहिर सोच बनाउँछौँ।
यसो नि, हामीलाई के लाग्छ भने कुनै घटनाहरू घटे, आफूले भने जस्तो घटना घट्यो भने हामी खुसी हुन्छौँ नि त। त्यो खुसी भएपछि हामी चाहिँ खुसी घटनामा छ भन्ने बुझ्छौँ, घटनाको कारणले खुसी भयो। तर हामीले के बुझेनौँ भने त्यो घटना त म भित्रको खुसीलाई प्रकट गराइदिने एउटा माध्यम चाहिँ हो, तर खुसी त मै हुनुपर्छ नि, खुसी हुने त मै हो नि। अब हेर्नुहोस्, घटना घट्दैमा खुसी हुन्छ जरुरी छैन। जस्तो उदाहरणको लागि कुनै व्यक्ति तपाईँलाई भनौँ न मन प्रसन्न भएको बेलामा, तपाईँ मन शुद्ध भएको बेलामा, मनलाई तपाईँले सफा गर्नुभयो, मन पवित्र भएको बेलामा जे पनि रमाइलो लाग्छ। तपाईँलाई मन नपर्ने मान्छे कुनै नजिक आयो भने पनि नि, पहिला अनुहारै हेर्न मन लाग्दैन थियो, मन पर्दैन थियो, त्यस्तो मान्छे आयो भने पनि तपाईँ रमाएर बोलाउनुहुन्छ, आइज आइज, छाड्दै पहिलेको कुरा, बस सँगै यहाँ बसौँ, चिया खाउँ, आइज, के याद गर्छस्, बस। त्यो आउँदा नै रमाइलो लाग्छ। तर तपाईँको मन मैलो भएको बेलामा, मन बिग्रिएको बेलामा, मन अशान्त भएको बेलामा तपाईँलाई सबैभन्दा मनपर्ने व्यक्ति बाहिरबाट आयो भने र देख्नुभयो भने पनि के लाग्छ भने योसँग कुरा नगर्न पायो हुन्थ्यो, उतैबाट गइदिए पनि हुन्थ्यो, भेट्न नपरे पनि हुन्थ्यो। तपाईँलाई त्यो व्यक्ति आउँदैमा खुसी हुँदैन। हेर्नुहोस् त, त्यो व्यक्ति आउने घटनामा सुख कहाँ थियो र? सुख त तपाईँको मनस्थितिमा थियो। म ती घटनाबाट जस्तो सुकै घटना घटे पनि सुखी हुने त मै हो नि त, मै हो नि। खुसी म भित्र छ, आफूभित्रको खुसी प्रकट गराउनुपर्छ। प्रकट गराउने दुईटा तरिका छन्। एउटा त कुनै त्यस्तै आफूले चाहेका जस्ता घटना घट्दाखेरि हामी खुसी अनुभव गर्छौँ, तर त्यो अत्यन्तै क्षणिक हुन्छ। एकछिन खुसी भयो, एकछिनपछि हराइहाल्छ। अर्को एउटा चाहिँ ध्यानको माध्यमद्वारा, साधनाको माध्यमद्वारा, सजगताको माध्यमद्वारा, होसको माध्यमद्वारा व्यक्तिले आफूभित्रको खुसीलाई आफू प्रकट गरायो भने यो स्थायी हुन्छ। बाहिर जस्तो सुकै घटना घटोस्, हर हालमा ऊ मस्त रहन्छ। कस्तो मस्त रहन्छ? गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, चकमन्न मौन पनि बोले जस्तो लाग्छ। कान उही, कान उही, कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोडियो।
आहा।
पुरै बाटो मोडिदिन्छ।
हजुरले जुन रूपमा यो लयबद्ध हिसाबमा जुन कुरा गरिरहनु भएको छ अथवा गीत या कविता यहाँको जुन भावना अहिले अभिव्यक्त जुन भइरहेछ, अब अलिकति लेखनको कुरा गरौँ भन्ने मलाई लाग्यो।
हजुर,
कतिवटा जति गीत लेख्यो गुरु अहिलेसम्म? रेकर्ड भए अथवा पुस्तकको रूपमा आए?
ठ्याक्कै त मलाई थाहा छैन, तर 50-55 वटा त्यस्तै भयो होला।
के का लागि गीत लेख्नुहुन्छ तपाईँ? किन लेख्नुहुन्छ?
होइन, यो कस्तो छ भने म गीत लेख्नको लागि कहाँ लेख्छु र, त्यसरी लेख्दिनँ। कसैले गीत लेख भनेर लेखिँदैन। मैले कुनै दिन एकपटक मैले ट्राई गरेको छु, प्रयास गरेको, आज फुर्सद छ मसँग, अरू केही काम छैन, आज चाहिँ एउटा भए पनि गीत लेख्छु भनेर लेख्न बसेको, बिहानदेखि दिनभरि भयो, बेलुका भयो, मैले एउटा लाइन पनि लेख्न सकिनँ।
ओके।
मेरो प्रयासले हुने होइन, जुन बेलामा हुन्छ बस आफै हुन्छ। र यहाँलाई एउटा रमाइलो कुरा बताउँ, कविता लेख्यो, गीत लेख्यो, लेखिसकेपछि लेख्दाखेरि त त्यस्तो केही याद हुँदैन, हुँदाहुँदै बन्छ। लेखेर एकछिनपछि त्यो गीत आफूले पढ्दाखेरि आफैलाई छक्क अचम्म लाग्छ, आहा कति राम्रो है। अनि यो गीत मैले लेखेको हो भन्दाखेरि आफैप्रति विश्वास हुँदैन। अब बन्छ, अब के गर्ने, यी त आफै भएका कुराहरू हुन्। त्यसकारण हेर्नुहोस्, यी गीतहरू जति पनि बनेका छन्, मैले बनाएँ भनेर भने भने मलाई कस्तो हुन्छ भने एकदम अप्ठ्यारो हुन्छ। यो कसले बनायो थाहा छैन। जस्तो धेरै कुराहरू म तपाईँसँग यहाँ आएको छु, अहिले बोल्न कुरा गर्दैछु, तपाईँसँग के कुरा गर्ने हो पहिला थाहा हुँदैन, यहाँ आएपछि जे बन्छ बन्छ, जस्तो कुरा हुन्छ हुन्छ। कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, त्यो आफ्नो ठाउँमा छ। तर जे व्यक्त हुन्छ हुन्छ, त्यो अभिव्यक्ति त्यो मेरो हातमा छैन।
मैले
कसैले भन्छन् पुरानै कुरा दोहोऱ्यायो, कसैले भन्छन् नयाँ आयो। अब दोहोऱ्यो भने दोहोऱ्यो होला, मलाई के थाहा, जे हुन्छ बस हुन्छ।
मैले किन सोधेँ भन्दाखेरि यति मिठो बोल्नुहुन्छ, हजुरका कुराहरूमा जुन एउटा प्रभाव पर्छ मान्छेमा, जुन छाप पर्छ, यति मिठो बोल्ने मान्छेको यति धेरै कुराहरू आइरहेछन्, गीत किन लेख्नु पर्यो होला भन्ने मलाई लाग्यो होइन। त्यही भएर मेरो एउटा जिज्ञासा थियो, मैले यहाँलाई यो सोधेँ। अब यो मन र दिमाग भनेर जुन भन्छौँ नि गुरु, यो के हो? यो मन र दिमाग भन्ने यो फरक फरक कुरा हो कि के हो गुरु यो?
बिल्कुल फरक कुरा हो। मन मस्तिष्क भनिन्छ। अब यसलाई कम्प्युटरको भाषामा भन्ने हो भने नि मस्तिष्क हार्डवेयर हो, मन सफ्टवेयर हो।
ओके, अहिले हामी जे कुरा गरिरहेछौँ यो मनबाट गरिरहेछौँ कि दिमागबाट?
होइन, त्यस्तो हुँदैन। मन र दिमाग दुइटै, मन र मस्तिष्क दुइटैले एकैपटक काम गरिरहेको छ। यदि हाम्रो मस्तिष्क कुनै घटना कहीँ गएर टाउको ठोकियो अथवा चोटपटक लाग्यो, केही कारणले पनि मस्तिष्क कमजोर भयो, मस्तिष्कमा समस्या आयो भने फेरि तपाईँ हामी कुरा गर्न सक्दैनौँ। र मस्तिष्क त ठिक छ, कहिलेकाहीँ मन बिग्रियो, मन ठिक छैन भने पनि फेरि कुरा गर्ने मोड हुँदैन, तपाईँसँग कुरा हुँदैन। फेरि दुइटैको संयोजनबाट नै यी अलि राम्रा प्यारा कुराहरू निस्किन्छन्।
ओके,
त्यसकारण मैले यति नै भने दुइटै चाहिन्छ नि त। कम्प्युटर चलाउने हो भने हार्डवेयर पनि चाहियो, सफ्टवेयर पनि चाहियो।
चाहियो, दुइटै चाहियो। हो हो
अब हार्डवेयर चाहिँ ठिक छ, सफ्टवेयर छैन भने फेरि काम लागेन।
हो हो हो
अब सफ्टवेयर छ हार्डवेयर छैन भने त्यो पनि काम लागेन।
हो
त्यसकारण हामीले मन र मस्तिष्क दुवैलाई स्वस्थ राख्नुपर्छ र दुवैलाई स्वस्थ राख्ने विधिहरू छन्।
पर्छ। हो हो
मस्तिष्कलाई स्वस्थ राख्नको लागि योगको विधि छ अथवा आसनका विधिहरू छन्, प्राणायामका विधि छन्, जसले मस्तिष्क स्वस्थ राख्छ। मनलाई स्वस्थ राख्नको लागि ध्यानको विधि, आसन या प्राणायामले मन स्वस्थ राख्छ जरुरी छैन, यसको लागि त ध्यान अनिवार्य चाहिन्छ। त्यसकारण मैले पहिल्यै भने आसन, प्राणायाम, ध्यानको संयोजन नै जीवन हो।
जीवन हो। गुरु, अब यो हजुरका कुराहरू आज म धेरै बुझ्न खोजिरहेको छु।
हजुर,
खुसीका कुरा गर्दा, सुखीका कुरा गर्दा हजुर खुसी मान्छे हो या सुखी बढी मान्छे हो?
हेर्नुहोस्, सुख शरीरसँग सम्बन्ध राख्छ, खुसी मनसँग सम्बन्ध राख्छ। र यहाँले सोध्नुभयो खुसी हो कि सुखी हो, म त भन्छु दुवै हो। किनभने अहिलेसम्म शरीरले दुःख दिएको मलाई अनुभव छैन।
छैन। ओके।
जीवनको यो चरणसम्म आउँदाखेरि शरीरबाट जहिले पनि सुख मात्रै पाएको छ। बेलुका सुत्न गयो कस्तो प्यारो लाग्छ भने बिस्तारामा सुत्न गएपछि यस्तो लाग्छ, यो सुत्नुभन्दा आनन्द त जीवनमा अरू केही छँदै छैन होला जस्तो। बिहान उठेर केही आफ्नो नित्य कर्म गर्दा यस्तो लाग्छ, यो कर्म गर्नु, योग गर्नु, प्राणायाम गर्नु, योभन्दा मजा त केही छैन जस्तो। अनि यहाँ आएर कार्यक्रमहरू सञ्चालन गर्दाखेरि यस्तो लाग्छ, भाग्यले मलाई यहाँ जुरायो, कस्तो राम्रो यो कार्यक्रम सञ्चालन गर्नु जस्तो ठुलो काम, राम्रो काम, सुखद काम त अरू केही छैन जस्तो। त शरीरले पनि सुख दिएको छ, मनले त झन् अति नै सुख दिएको छ। त्यस कारणले गर्दाखेरि मनको खुसी, शरीरको सुख दुवै प्रचुर मात्रामा छ। त्यसकारण म सुखी हो कि खुसी हो भन्न अप्ठ्यारो छ। म सुखी पनि हो र खुसी पनि हो।
यी दुवैको तालमेल आफैले मिलाएको हो?
आफैले मिलाएको पनि कसरी भनौँ, हेर्नुहोस्, धेरै कुराहरू, सबै कुराहरू आफ्नो हातमा हुन्छ जरुरी छैन। केही संयोजनहरू बन्नु पर्दो रहेछ,
ओके।
परिस्थितिहरू निर्माण हुनुपर्दो रहेछ। हुन त मैले पनि भनेको छु, एउटा गीत छ मेरो, जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो, जे कर्म गर्छ मानिस जगतमा त्यही भाग्य लेख्ने कलम बनायो। हाम्रो भाग्य हाम्रो कर्मले लेखेको हो, त्यसमा कुनै संशय छैन। र पनि के भने मैले जीवनमा जति सुख दुःखहरू भोगिरहेको हुन्छु, सबै मेरै कर्मको मात्रै परिणाम हो भन्न मिल्दैन। म यो समाजमा बसेको छु, कति सुख दुःख समाजको कारणले पनि मैले भोग्नुपर्छ।
अह अह
समाजको कर्मबाट मैले लाभ पनि लिएको हुन्छु, सुख पनि लिएको हुन्छु।
अह
समाजको कर्मबाट मैले दुःख पनि लिएको हुन्छु।
अह
समाजले राम्रो कर्म गरेका फल पनि मैले पाएको छु। समाजले कहिलेकाहीँ नराम्रो गर्छ भने त्यसको परिणाम पनि मैले भोग्नु परेको छ। म यो प्रकृतिमा बस्छु, प्रकृतिले गरेका पनि राम्रा नराम्रा कर्मको फल मैले भोग्नुपर्छ, नाइ भन्न मिल्दैन।
मिल्दैन हो।
कहिले भूकम्प आउँछ, सुनामी आउँछ, अब मैले गराएको त होइन नि त्यो, मेरो कर्म त त्यसमा थिएन नि त, र पनि मैले परिणाम भोग्नुपर्छ। किनभने प्रकृतिमा म यहाँ छु नि त, उसले गरेको राम्रो पनि भइरहेको छ नि त।
पक्का।
राम्रो लिएपछि नराम्रो चाहिँ भोग्दिनँ भन्न पाइयो र? त्यसकारण हेर्नुहोस्, यो कहिलेकाहीँ के हुन्छ भने हाम्रो जीवनमा भएका राम्रा घटनाहरूमा कतै समाजको पनि स्थान छ, हात छ, कतै प्रकृतिको पनि छ, ईश्वरको पनि होला।
जस अरूलाई पनि बाँड्नु पर्यो भन्ने कुरा आयो।
त्यसकारण यो जे भएको छ नि त्यसमा मेरै कारणले मात्रै भएको हो भन्नु यो अहङ्कार हुन्छ।
ओहो। हजुर, मान्छे चाहिँ कस्तो हो स्वभावत? हामीले जसरी यहाँलाई चिन्छौँ बुझ्छौँ त्यो त हाम्रो आफ्नो विचार आफ्नो सोच छ।
स्वभाव त मलाई नै हेर्दाखेरि चाहिँ कस्तो हो भने नि, त्यो भित्र केही पनि राख्न नसक्ने एउटा त्यो भन्छन् नि मान्छेले ढुङ्ग्रो जस्तो जम्मै घोप्ट्याइदिने कि जे छ सबै घोप्ट्याउने, केही पनि नराख्ने एउटा बच्चा स्वभाव, बच्चा जस्तो एउटा हुन्छ, अलिकति गाम्भीर्यता हुन्छ, अलिकति त्यो तपाईँको कस्तो भने केही न केही त अलि केही छ योसँग भन्ने हुन्छ नि, केही पनि छैन। म अहिले जे छु तपाईँको अगाडि जस्तो छु यस्तै हो, म यहाँ पनि यस्तै हो, घरमा बस्ने उस्तै उस्तै। मेरो कसैसँग तपाईँको योसँग यस्तो कुरा गर्नुपर्छ, योसँग यस्तो कुरा गर्नुपर्छ अलिकति भन्छ नि मान्छेहरू, त्यस्तो हुँदैन। जोसँग पनि म उही हो, तपाईँसँग जसरी कुरा गर्ने, एउटा बच्चा आए पनि त्यस्तै हो, मभन्दा ठुलो मान्छे आयो भने यसै गरी कुरा गर्ने हो, मभन्दा सानो आयो त के थाहै छैन सबै त्यस्तो। त्यस कारणले गर्दा के भन्नु अब यो खै बुद्धि नभए मान्छे भने कि के भन्नु थाहा छैन, त्यस्तै हो।
अब हजुरको कुरालाई अनुसरण गर्ने अथवा अनुयायीहरू भनौँ या यहाँको फलोवर्सहरू धेरै हुनुहुन्छ होइन, एउटा उदाहरणको रूपमा यहाँलाई लिनुहुन्छ। तपाईँ आफूले भन्नुपर्दा चाहिँ मान्छे चाहिँ हुनुपर्ने चाहिँ कस्तो हो?
मलाई त के लाग्छ भने मानिस प्राकृतिक हुनुपर्छ। म जस्तो हुँ त्यस्तै हुँ, बस।
बनावटी हुनु भएन।
बनावटी हुनु, म तपाईँ जस्तो किन भन्ने नि, राम्रो होला नराम्रो होला जस्तो पनि होला, म हुँ नि त, मै हुँ। प्रत्येक व्यक्तिको अनुहार फरक छ, संसारमा कसैको अनुहार मिल्दैन एकको अर्कासँग। जसरी अनुहार मिल्दैन त्यसै गरी स्वभाव मिल्दैन। प्रत्येक व्यक्तिको स्वभाव फरक छ, स्वभाव अनुसार काम पनि फरक छ। सबैले एउटै काम कहाँ गर्न सक्छ र? सबै काम गर्न सबै जन्मेको कहाँ हो र? म जे गर्न जन्मे हो मैले त्यही गर्ने हो। मानिस आफ्नो स्वभावमा बाँच्नुपर्छ, कसैको भय होइन, कसैको डर होइन, कुनै लोभ होइन। म जे छु छु बस, आफ्नो मोज, आफ्नो मस्ती, आफ्नो पनमा बाँच्नुपर्छ, आफ्नो स्वभाव।
सपना चाहिँ कति देख्नुपर्ने हो गुरु? कुन लेभलसम्म देख्नुपर्ने हो? यहाँ धेरै सपना देख्दा देख्दै निन्द्रा हराएको छ, भोक हराएको छ, रोग निम्त्याएको छ, सपना पुरा गर्नका लागि दौडिँदा दौडिँदै।
धेरै बिल्कुल केही व्यक्तिहरूको भनाइ छ, तिमी सपना यस्तो देख जसले राति सुत्न नदियोस्।
अह अह
तर म के भन्छु भने सुत्न नदिने सपना देखेर के गर्नुहुन्छ?
अह
आफूलाई पीडा दिने सपनाको केही अर्थ छैन।
अह
जीवनको लक्ष्य बुझ्नुपर्छ सबैभन्दा पहिला। ल हामीले खोजेको के हो? तपाईँ ठुलो मान्छे भएर खोज्या के? धेरै ठुलो सफलता, धेरै ठुलो लक्ष्य लिनुभयो, सफल हुनुभयो, अनि हुन्छ के?
अह
अन्तिम हुने भनेको, पाउने भनेको त्यही सुख होइन।
त्यही हो।
तपाईँले त्यही सुखको लागि, खुसी हुनको लागि गरे हो। पैसा कमाइयो भने खुसी होइन्छ कि सुख पाइन्छ कि? सम्बन्ध राम्रो भयो भने पो सुख पाइन्छ कि? अलिकति मान प्रतिष्ठा पायो, इज्जत पायो भने पो सुख पाइन्छ कि? धर्म कर्म गरेर स्वर्ग जान पाए पो सुख पाइन्छ कि? वैकुण्ठै जान पाए पो सुख पाइन्छ कि? भगवान खुसी भए पो सुख पाइन्छ कि? आखिर खोज्या त सुख हो नि।
सुख खोजेको हो भने नि म जे गर्छु नि यतिखेर, किनभने सुख जहिले पनि वर्तमानमा खोज्नुपर्छ। यो क्षण मैले जे गरिरहेको छु सुख आइरहेको छ कि छैन, म खुसी भइरहेको छ कि छैन। जे गरेर म अहिले खुसी हुन सक्दिनँ छोडिदेऊ, नगर बरु। तर केही गर्नु छ भने खुसी भएर गर। भोलि खुसी हुनको लागि काम नगर, अहिले खुसी भएर चाहिँ काम गर। खुसी भएर काम गर्नुपर्छ, किनभने हामी सबैको लक्ष्य खुसी हुनु हो। खुसी हाम्रो अन्तिम गन्तव्य हो। सत्य यही नै हो। कति मान्छेहरू सुख आनन्द क्षणिक मतलब छैन, मरेपछिका ठुल्ठुला कुरा गर्छन्। ए बाबा मरेपछि जे होला होला, पहिला अहिले त सुखी बन। दुखी बनेर गरेको कुनै पनि कामले दुःख नै लिएर आउँछ। खुसी बनेर काम गर्नुपर्छ। र अहिले यो क्षणमा खुसी बन्ने कला छ आएन भने सिक्ने ठाउँ छ। त्यही अहिलेको यो पलमा खुसी बन्ने विधालाई त ध्यान भनिन्छ नि। ध्यानको कला त्यही हो। ध्यानले व्यक्तिलाई वर्तमानमा लिएर आउँछ र जे पनि खजाना छ वर्तमानमा छ। हिजो मरिसक्यो, भोलि जन्मिया छैन। हाम्रो हातमा त अहिले छ नि त। म अहिले खुसी हुन सकिनँ भने भोलि कसरी खुसी हुन सकौँला?
वर्तमान नै हो।
यो क्षणमा आउनुपर्छ बस।
वर्तमान बनाउने कसरी त?
वर्तमान त बनाउनै पर्दैन, वर्तमान त छ, यतिखेरै छ। मात्रै के भने यो क्षणप्रति होसले भरिए पुग्छ, सजग भए पुग्छ। अहिले यहाँ म छु नि, यतिखेर म बसिरहेको छु, तपाईँ पनि बस्नुभएको छ। यतिखेर कति आवाजहरू छन्, त्यो आवाजको मजा लिन सकिँदैन।
सकिन्छ।
अहिले मैले आँखाले हेरिरहेको छु, कति प्यारा दृश्यहरू छन्, त्यसको मजा लिन सकिँदैन। यतिखेर मुखमा एक प्रकारको स्वाद आइरहेको छ, केही खानु पर्दैन स्वाद आउनलाई, जिब्रो आफै स्वादले भरिएको छ, त्यसको मजा लिन सकिन्छ नि। अहिले यतिखेर जस्तो गन्ध छ त्यसको मजा लिन सकिन्छ नि। अहिले यतिखेर मेरो शरीरले जसलाई छोएको छ स्पर्श, त्यसको मजा लिन सकिन्छ नि। अहिले हामी अहिले भइरहेको कुरा, अहिले तपाईँ यहाँ हुनुहुन्छ, तपाईँसँगको मजा म लिन्न, अनि म के सोच्न थाल्छु भने ओ तपाईँको ठाउँमा भोलि को आउँछ त्योसँग चाहिँ रमाइलो हुन्छ होला। अब अहिलेको हेर्न छोडिदियो, यतिखेरको छोडिदियो। हेर न, हामी जुन मनलाई नचाउँछौँ सबैतिर, यो समस्या हो। र मनलाई वर्तमानमा लिएर आउनु साह्रै सजिलो र साह्रै गाह्रो। एक प्रकारले भन्नुहुन्छ भने एकदमै सजिलो, यतिखेर छु यतिखेरै होसमा आउनु कति सजिलो हो। अर्को प्रकारले गाह्रो चाहिँ किनभने हाम्रो चेतना जहिले पनि हाम्रो मन बाहिर भाग्ने बानी लागेको छ, एक ठाउँमा टिक्दै टिक्दैन। यहाँ वर्तमानमा बस भन्यो मन चाहिँ कहाँ उछिटिन्छ उठिन्छ भाग्छ। त्यसैले यो वर्तमानमा मनलाई राख्ने, मनलाई एकाग्र गर्ने, एक ठाउँमा लिएर आउने कला सिक्नु पर्यो। त्यही कलालाई ध्यानको कला भनिन्छ।
मान्छे चाहिँ किन यो ध्यानमा त्यति धेरै आइरहेको छैनन् त, अथवा योगमा आइरहेको छैनन्?
यसो भयो, यसको महत्त्व नबुझेर हो पहिला। यति ध्यानको फाइदा अहिलेको संसारमा चाहिँ अहिलेका व्यक्तिहरूले चाहिँ यसको महत्त्व बुझिरहेका छन्। यो होइन कि पहिला पहिलाका मानिसहरू ध्यानी थिए, अहिलेका मान्छेहरू छैनन्, त्यस्तो होइन। पहिलाका मानिसहरूको दाँजोमा अहिलेका मानिसहरू धेरै बढी बुद्धिमान छन्। उनीहरूले पत्ता लगाइसके कि ध्यान सबैभन्दा महत्त्वपूर्ण रहेछ। र आज संसारका धेरै सङ्घ संस्थाहरूमा, कर्पोरेट क्षेत्रमा आफ्ना कर्मचारीहरू, इम्प्लोयहरूलाई सबभन्दा पहिला बिहान ध्यान गराइन्छ अनि मात्रै काम गर्न पठाइन्छ। त्यसले चाहिँ धेरै उत्पादकत्व बढ्यो भन्ने उनीहरूको सर्वेले, उनीहरूको रिसर्चले देखाएको छ। त्यसकारण आज चाहिँ ध्यान सबैले बुझेकै विषय भइरहेको छ र अहिले ध्यानप्रतिको आकर्षण विश्वव्यापी रूपमा बढेको छ। ध्यान, योग, प्राणायामप्रतिको आकर्षण व्यापकै छ अहिले, पहिला यस्तो थिएन। त्यसकारण अहिले नबुझेको भन्न मिल्दैन, बुझ्ने गति बढेको चाहिँ भन्न मिल्छ।
अब म हजुरको मनोरञ्जनको कुरा अलिकति बुझ्न चाहेँ। तपाईँ मनोरञ्जन लिनका लागि के गर्नुहुन्छ अथवा केबाट बढी त्यो आनन्दित हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, मनोरञ्जन त जताततै छ।
तपाईँलाई मैले भेटेँ, यहीँबाट मलाई मनोरञ्जन रमाइलो भयो।
अह
तपाईँलाई भेटिनँ, मैले एउटा फुल भेटेँ, एउटा बिरुवा भेटेँ, त्यसैसँग रमाइलो हुन्छ।
अह
खाना खाँदा खानुको मजा हुन्छ, त्यसमा रमाइलो हुन्छ।
अह
यहाँ रमाइलो छ, यहाँ छैन भन्न चाहिँ मिलेन।
अह
हरेकबाट रमाइलो लिन सकिन्छ।
अह
रमाइलो लिने मनस्थिति हुनु पर्यो।
ओके।
रमाइलो जब सबैतिर छ। त्यसको अलावा यहाँले अन्यत्र भन्नुहुन्छ भने मैले कुनै पनि प्रकारको रमाइलोलाई छोड्दिनँ। मलाई त्यस्तो धेरै यो अलिकति फाइट सिनहरू भएका, त्यस्तो गम्भीर विषय भएका त्यस्ता मुभीहरू त मलाई त्यति धेरै त्यसबाट रमाइलो लिने क्षमता ममा कम होला। म त्यो मारधाडबाट त्यस्तो रमाइलो लिन सक्दिनँ। तर कमेडी प्रकारको हुन्छ नि, यो हँसाउने प्रकारका रमाइला म सिनेमाहरू हेर्छु। कमसेकम पनि तपाईँको 2-3 महिनामा त मैले एउटा सिनेमा हेरेकै हुन्छु।
ए
नेपाली मुभीहरू पनि मनपर्छ।
ओके।
अस्ति भर्खर पनि हाम्रो जितु नेपालजीको एउटा ज्वाइँ साहब मुभी त्यो हेरेर आएको थिएँ मैले, होइन, त्यो पनि हेरेँ।
ज्वाइँ साहब? अँ ए
मतलब यी सिनेमाहरू पनि मनपर्छ।
हजुर। गीत सङ्गीत सुन्ने कुरो
र गीत सङ्गीत त पहिलेदेखि नै अति नै प्रिय लाग्ने विषय भयो।
आफै लेखिन्छ गीत?
गीत सङ्गीतमा जति रस छ, जति मजा छ, त्यति त बाहिरी विषयमा अन्यत्र छैन। कि त ध्यानमै जानु पर्यो त्योभन्दा बढी आनन्द लिनलाई, होइन भने त गीत सङ्गीत त कस्तो छ भने नि सुन्दा सुन्दै ध्यानमै पुर्याइदिन्छ कि त्यसले, उसैले ध्यानमा पुर्याउँछ।
ओके।
त्यसले गर्दाखेरि सङ्गीत त राम्रो नलाग्ने भन्ने कुरै भएन। सङ्गीतबाट मनोरञ्जन लिने त त्यो त छँदै नै छ।
गाइन्छ कि गाइन्न आफू?
मलाई त्यस्तो गाउने स्वरै छैन। स्वर भए त गाइन्थ्यो होला, त्यो गाउन सक्ने क्षमता त्यस्तो स्वर छैन। र साँच्चै भन्नुहुन्छ भने मलाई सङ्गीत मनपर्छ, तर आफूले सङ्गीत सिर्जना गर्न म सक्दिनँ।
ओके।
मलाई त्यो सङ्गीत ट्युनिङ गर्न त्यस्तो पनि आउँदैन। यो शब्द चाहिँ कता कताबाट बने त्यो आफ्नो ठाउँमा छ, होइन भने स्वर पनि छैन। तर पनि
गाएर कहिले सुनिया छ आफ्नो स्वर? रेकर्ड गरिया छ?
एउटा गीत मैले बनाउन त्यस्तै पर्यो, बाध्य भएको छु, जसमा चाहिँ शब्द, स्वर, सङ्गीत तिनटै आफैले गर्नुपर्ने स्थिति आयो, बन्यो त्यो। एउटा गीत चाहिँ छ आफूले।
अब त्यो परिस्थिति अहिले फेरि बन्यो यहाँ, हजुरले गाउनु पर्यो।
होइन, त्यस्तो यो गीत पनि कसरी पर्यो भन्नलाई भने म कारण बताउँ। मैले एउटा जन्मदिनमा, एउटा जन्मोत्सवमा को लागि चाहिँ एउटा गीत होस्, शुभकामना गीत होस् भन्ने मनमा आयो र शुभकामना गीत चाहिँ मैले बनाएँ। त्यो बनाइसकेपछि अनि त्यो बनाउँदाखेरि नै गीत लेख्दाखेरि पनि ट्युनिङ आफै भयो, स्वर आफै बन्यो। कहिलेकाहीँ लेख्दाखेरि नै एउटा लयमा हुन्छ नि त, त्यो लय आफै बन्यो।
हो हो।
अनि मैले पछि गायकलाई, गाउन जान्ने मान्छेलाई बोलाएर मैले लय यसरी बनाएँ, यो ठिक छ कि छैन भने उहाँले भन्नु गजब छ, ठिक छ। अनि शब्दहरू भए, अब तपाईँले गाइदिनु पर्यो भन्दाखेरि मैले हाम्रो शिशिर योगीजीलाई भनेको थिएँ, तपाईँले यो गीत गाइदिनु पर्यो भनेको। अनि यहाँ हाम्रो साथीहरूले के भन्नुभयो भने, गुरु यो चाहिँ शुभकामनाको गीत हो, यो चाहिँ हामीले एउटा ब्लेसिङ हो, एउटा चाहिँ आशीर्वाद हो, यो चाहिँ स्वर राम्रो चाहिँदैन गुरु, जस्तो हजुरको स्वर छ त्यही स्वरमा चाहिँ नि यहाँले गाइदिनु पर्यो, किनभने यो अरूलाई गाउन नदिउँ, आफै गरिदिउँ, हाम्रो लागि यो आशीर्वाद हुन्छ भनेर उहाँहरूको एकदमै बढी त्यो इच्छा भएपछि मैले जबरजस्ती नाइ भन्न सकिनँ, तर मलाई आउँदैन, त्यो गाउन आउने होइन, गाउन आउनको त कुरा छोडिदिनुहोस्, त्यो कहाँनिरबाट सुरु गर्नुपर्छ, कहाँ त्यो अन्त्य गर्नु, त्यो के पनि आउँदैन मलाई। त्यस्तो हुँदाहुँदै पनि मैले यो तिनटै कुरा, शब्द, सङ्गीत, स्वर तिनटै आफैले गर्नुपर्ने त्यो एउटा बाध्यात्मक अवस्था हो। त्यो चाहिँ एउटा शुभकामना गीत हो, यसमा शुभ जन्मदिन, यसका शब्दहरू चाहिँ प्रिय छन्।
हजुर।
सुख शान्ति समृद्धिले शुभकामना दिएको हो। सुख शान्ति समृद्धिले तिम्रो बाटो खुलोस्, सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। शुभ जन्मदिन। बडो शब्द प्यारो छ, आशीर्वाद हो र शुभकामना हो।
मेलोडीमा चाहिँ कस्तो छ?
मेलोडीमा
हजुरले यसरी भन्दै गर्दाखेरि मलाई गीतै सुने जस्तो आभास भइसक्यो, तर पनि हजुरले गीत गाउँदाखेरि चाहिँ कस्तो सुनिँदो रहेछ, यति मिठो बोल्नुहुन्छ।
अब तपाईँलाई सुनेपछि फेरि राम्रो लाग्दैन,
होइन, त्यो हुनै सक्दैन।
स्वर राम्रो छैन, त्यस्तो होइन। यसमा मैले बिर्सिएको पनि हुन सक्छु स्वर, सधैँ त्यो गाउने आदत छैन। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। यो चाहिँ स्थायी छ। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्म। यस्तै यस्तै छ।
मिठो मिठो। आज गुरुको स्वर सुनिरह, कुरा सुनिरह, होइन, हजुरको विचार सुनिरह, आज गीत पनि सुन्न पाइयो। यो मेरो लागि एउटा ठुलो मौका पनि जुर्यो आज। अब सपनाका कुरा गरौँ। हजुरको चाहिँ सपना के हो?
रमाइलो कुरा, अचम्मको कुरा यहाँलाई बताउँ। मेरो त सपना भनेको उही राति निदाएको बेला देख्ने जे सपना हो त्यही मात्रै हो। त्यस्तो जीवनमा यही गर्नुपर्छ, यही नै पुग्नुपर्छ, यस्तो बन्नुपर्छ भन्ने सपना कहिल्यै देखिएन।
सुरुदेखि नै?
त्यस्तो केही छैन कुनै त्यस्तो। अचम्म छ, आश्चर्य छ। सबैजना भन्छन् सपना नदेखिकन पहिला सपना देख, पहिला भिजुलाइज गर, पहिला भिजन अनि योजना बनाऊ, प्लानिङ गर, अनि मात्रै अगाडि पुग्छौ तिमी। तर मै यो संसारमा एउटा अनौठो व्यक्ति होला जसको कुनै प्लानिङ छैन, कुनै योजना छैन। एउटा हिन्दीमा मैले एउटा भजन सुनेको थिएँ, गीत, त्यो चाहिँ मसँग मेल खान्छ जस्तो लाग्छ। सीताराम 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 कहिए, जाहि विधि राखे राम तही विधि रहिए। जहाँ बसायो त्यहीँ बस्न तयार, आफ्नो केही पनि छैन। यस्तो हुनुपर्छ, केही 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 छैन, यो चाहियो भन्ने माग नै छैन,
सपना बुनेर सपना उनेर हिँड्ने मान्छे हजुर होइन?
बिल्कुल छैन। त्यही भएर त मस्त छु नि, कहिल्यै तनाव छैन।
ओहो।
किनभने सपना हुँदाखेरि त सपना पुरा गर्ने त्यसले अलिकति स्ट्रेस बनाउँछ होला, सकारात्मक तनाव हुन्छ, प्रगति हुन्छ मान्छेको, ठिक हो। तर कस्तो भने जसको सपनै छैन केही, उसलाई के को तनाव भयो पनि ठिक, भएन पनि ठिक। जस्तो यतिखेर छ जीवन राजी, भोलि जस्तो हुन्छ त्यसमा पनि राजी।
वर्तमानमा बाँच्न जान्नु पर्यो।
वर्तमानमा जे छ पर्याप्त छ, अनि किन अरू खोज्नु पर्यो? अहिले यतिखेर जे छ त्यसमा कमी भइदिएको भए राम्रो गर्ने सपना बनाउनु हुन्थ्यो होला। वर्तमानमा जे छ आफूलाई पर्याप्त लाग्छ, प्रशस्तै छ, अर्को नयाँ खोज्ने इच्छा कहिल्यै पनि भएन।
गुरु, हजुरका कुरा सुन्दाखेरि सबै सजिलो लाग्छ, सहज लाग्छ, तर व्यवहारिक पक्षबाट हेर्दाखेरि जिन्दगी यति सहज र सजिलो छ र?
हेर्नुहोस्, जिन्दगीलाई सजिलो या जटिल बनाउने हाम्रै मनले हो, हाम्रा कामनाहरूले हुन्, हाम्रा इच्छाहरूले हुन्, र फेरि पनि दोहोऱ्याएर भनौँ, हाम्रा सपनाहरूले हुन्।
सपना देख्ने कि नदेख्ने त अब?
सपनामा बिल्कुल देख्नुपर्छ, तर कस्तो भने नि, सपना यस्तो देख जसलाई जहाँसम्म पुग्न सकिन्छ, व्यवहारिक होस्। अब कति हामी के गर्छौँ भने नि, एउटा लक्ष्य बनायो त्यसमा स्थिरतै छैन। एउटा कुरा देख्यो, ओहो राम्रो लाग्यो, म यो गर्छु भनेर अठोट गर्यो। फेरि अर्को केही देख्यो भने त्योभन्दा त्यो राम्रो लाग्छ नि, होइन होइन यो चाहिँ गर्छु। अर्को देख्यो फेरि यो चाहिँ गर्छु। स्थिरता छैन। हामीलाई सपनालाई बरालेको छ, कहिले कता कहिले कता कहिले कता, स्थिरता कतै पनि छैन। तपाईँ अहिले जुन प्रोफेसनमा हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, कमसेकम ढुक्क होस् न तपाईँलाई कि आहा मैले जे काम गरिरहेको छु पर्याप्त भयो है, अब पुग्यो, योभन्दा उत्कृष्ट केही काम छैन, सबभन्दा राम्रो काम यही हो भन्ने हुनु पऱ्यो नि त। तर तपाईँलाई के लाग्छ भने आफूले काम गर्दा गर्दै अर्को देख्यो भने ए तेरि के काम थालिएछ आफूले, योभन्दा त त्यो पो राम्रो त, उसले गरे पो राम्रो। अनि यसले चाहिँ हाम्रो जीवनलाई अस्तव्यस्त बनाउँछ। त्यही भएर मैले धेरै ठाउँमा भनेको पनि छु, हेर काम गर्दाखेरि नि यसरी काम गर्नुपर्छ। अहिले मैले जे काम गरिरहेको छु त्यो संसारको सबैभन्दा उत्कृष्ट काम हो। मैले अहिले भाँडा माझ्ने काम गरिरहेको छु भने यो संसारमा भाँडा माझ्नु जति राम्रो काम बनेकै छैन। सर्वोत्कृष्ट काम यही हो जुन उत्कृष्ट काम म गरिरहेको छु अहिले। मैले गरेका कामलाई मैले इज्जत नदिएर अरूले दिन्छ, मेरो कामको इज्जत त मैले गर्ने हो नि त। हामी त्यहाँ चुक्छौँ। हामी के गर्छौँ, एउटा लक्ष्यमा स्थिर रहँदैनौँ। त्यो लक्ष्य बनाएपछि त त्यही नै मेरो सर्वस्व भनेर लाग्नु पर्यो नि त, त्यहाँ लाग्दैनौँ हामी। कहिले यता नाचेको छ, कहिले उता नाचेको छ, त्योभन्दा उता ठिक छ, उता ठिक छ। अनि हाम्रा सपनाहरू नै हाम्रो जीवनलाई बर्बाद गर्न काफी छन्, अरू केही चाहिएन।
सन्तोषम परमम सुखम भन्नु पर्यो।
त्यसो पनि होइन, सन्तोषम परमम सुखम मात्रै होइन, सन्तोषम परमम दुखम पनि हुनसक्छ। सबै कुरा सबै ठाउँमा लागू हुँदैन। चिनी राम्रो हो भन्दैमा, मिठो छ भन्दैमा सबै ठाउँमा चिनी लाग्छ र? अचार बनाउनु भयो भने चिनी के गर्नु, त्यहाँ त अमिलो चाहिन्छ नि। सबै ठाउँमा गुलियो मिठो भन्दैमा सबै ठाउँमा युज कहाँ हुन्छ र? सन्तोष पनि त्यस्तै हो, सबै ठाउँमा सन्तोष गरेर कहाँ हुन्छ र? कहाँ सन्तोष गर्ने कहाँ नगर्ने जान्नुपर्छ, कहाँ चिनी हाल्ने कहाँ अमिलो हाल्ने थाहा पाउनु पर्यो। सबै ठाउँमा एउटै कुरा हुँदैन। र हाँस्नु राम्रो हो कि होइन? मुसुक्क मुस्कुराउनु राम्रो हो नि।
हो नि।
हाँस्नेलाई कसरी नराम्रो भन्छ र? तर मान्छे मरेको ठाउँमा गएर हे हाँस्यो भने के हुन्छ? पिटा खाइन्न। त्यहाँ हाँस्नु नराम्रो, त्यहाँ त अँध्यारो मुख लगाउनु राम्रो। मान्छे मरेर परिस्थिति अनुसार कुनै पनि कुरा प्रयोग हुन्छ। त्यसकारण एउटा राम्रो भयो भने सधैँ सबैको लागि राम्रो यो सोच्नु नै यहाँनिर नै त्रुटि छ, यहाँ गल्ती छ हाम्रो। त्यसकारण हेर्नुहोस्, सन्तोष केमा गर्ने? कर्म काम गर्दाखेरि तपाईँ जहिले पनि असन्तोषलाई अगाडि सार्नुपर्छ। किनभने काम गर्दा के सोच्नुपर्छ भने वाह आज मैले जसरी काम गरेँ योभन्दा अझै राम्रो गर्न सक्थेँ, तेरिका भोलि त म योभन्दा राम्रो गर्छु, भोलि अझै राम्रो गर्छु। किनभने राम्रो गर्ने सम्भावना कहिल्यै बन्द हुँदैन। तपाईँ जतिसुकै राम्रो गर्नुहोस्, अझै राम्रो गर्ने सम्भावना जहिले पनि जीवन्त रहन्छ। त्यसकारण म अझै राम्रो गर्न सक्थेँ, भोलि चाहिँ म राम्रो गर्छु। आफ्नो कर्ममा जहिले पनि असन्तोष, त्यसले प्रगति गराउँछ। परिणाममा जहिले पनि सन्तोष, जुन परिणाम आयो कर्मपछि त्यसमा चाहिँ तृप्ति, त्यसमा सन्तोष, यसले चाहिँ सुख दिन्छ। तर हामी ठ्याक्कै उल्टो गर्छौँ, कर्ममा चाहिँ असन्तोष, कर्ममा चाहिँ सन्तोष गर्छौँ। के भन्छौँ भने कसैले तैँले काम आफूले जति सक्ने गरिहाल्यो क्यारे, यहाँभन्दा को सक्छ र, आफूले त सके सके जति गरियो। काममा चाहिँ सन्तोष, अनि परिणाम आयो भने आमामामा यत्रो काम गरेको यति परिणाम, यस्तो पनि हो, अनि यहाँ असन्तोष। त्यसकारण परिणाममा सन्तोषम परमम सुखम, कर्ममा असन्तोषम परमम सुखम। त्यो असन्तोष कहाँ लागू गर्ने, सन्तोष कहाँ लागू गर्ने जान्नु पर्यो।
हजुर, गुरुसँग कुरा त गरिरहँ लाग्छ, तर अब समय पनि छुट्टिँदै गएको छ। केही छोटा मेरा जिज्ञासा, मेरो जिज्ञासा चाहिँ छोटो, अब हजुरले भन्दा क्रममा त त्यसलाई धेरै लामो पनि हुनसक्ला, तर मैले मेरो आफ्नो उसमा सफलताको कुरा मलाई जोड्न मन लाग्यो। सफलता के हो गुरु?
सफलता त खुसी हो। तपाईँ खुसी हुन सक्नुभयो भने सफल हुनुभयो, होइन भने दुःख आयो भने जेसुकै गर्नुहोस्, के अर्थ त्यो सफलताको? केही अर्थ छैन। जुन सफलताले तनाव बढाउँछ त्यस्तो सफलता के गर्नु र? सफलताको परिणाम भनेकै खुसी हो।
ओके।
खुसी हुन सक्नुभयो, सफल हुनुभयो, बस सक्यो।
हामी असफल भयौँ भनेर अथवा सपना पुरा भएन भनेर, आँटेको काम एउटा निश्चित बिन्दुमा गएर सम्पन्न भएन भनेर हामी अत्तालिन्छौँ, बिचमा छोड्छौँ, होइन, अथवा भनौँ हुँदैन, अनि हामी डिप्रेस पनि हुन्छौँ, मानसिक तनावमा आउँछौँ, अनि हामी एकान्तमा बस्न थाल्छौँ र धेरै समस्याहरू आउँछ। यो अहिले धेरैजसो सबैमा मैले देखेको छु, सबै उमेरमा यो समस्या आछ। यो समस्याको निराकरण चाहिँ के होला गुरु?
यसको निराकरण त चक्र हो। हाम्रा 7वटा चक्र हुन्छन् हाम्रो सूक्ष्म शरीरमा। यी 7वटा चक्रहरू हाम्रो शक्ति केन्द्र हुन्, पावर सेन्टरहरू हुन्। उसले नै हाम्रो सफलता असफलता त्यसमा लुक्या छ। जस्तो मानिसहरू के भन्छन् भने कुनै काम भएन भने ग्रह दशालाई दोष लगाउँछन्, यसलाई 7.5 लाग्यो के के भयो भने ग्रहहरू, त्यसकारण ग्रह नमिलेको कारणले यो असफल भयो भन्छन्। होइन, आज्ञा चक्र बिग्रियो, व्यक्तिले जहाँ हात हालोस् काम सफल हुँदैन। के गर्ने? नामै त आज्ञा चक्र। आज्ञा चक्र उसको आदेश पुरा गर्छ। त हाम्रा चक्रहरूलाई स्वस्थ बनाऊ। त्यही भएर हामीले एउटा जीवन विज्ञान एउटा कार्यक्रमै राखेको छौँ, चक्र विज्ञान भनेर। 7 दिनको, 7 दिनसम्म हुन्छ कार्यक्रम। त्यो 7 दिनको कार्यक्रममा त यस्तो जीवनलाई बुझिन्छ नि, पुरै जीवन के जीवनका सबै आयामहरू आउँछन्। हर एक आयामलाई कसरी बलियो बनाउने, हाम्रो समस्या के हो र समाधान के हो, एउटा एउटा समस्या र समाधान पहिल्याइन्छ, जीवन नै अर्को बन्छ। 7 दिनमा व्यक्ति अर्कै हुन्छ।
अहिले धेरैजसो व्यक्तिहरू भेट्दाखेरि डिप्रेसनको औषधि खाएको पाइन्छ। जीवन विज्ञान आएर यो 7 दिनको यो चक्रको क्लास लियो भने औषधिबाट मुक्त भइयो होइन त, र जीवनलाई हेर्ने दृष्टिकोण नै फरक हुने भयो।
यस्तो भयो। सबभन्दा ठुलो कुरा के हो भने औषधि दिनेले दियो, खानेले खायो कि खाएन भन्ने हुन्छ कि। अब यहाँ डिप्रेसनमा गएको व्यक्ति आयो, बस्यो, जे सिकायो सिकाएको कुरा गर्न सक्दैन, भनेको कुरा बुझ्न सक्दैन। उता औषधि खाएको छ, लट्ठ परेको छ, उसको दिमागले समाउँदै समाउँदैन, न भनेको कुरा बुझ्छ न गराएको कुरा गर्न सक्छ, गर्दैन। किनभने हामीले कुनै तन्त्र मन्त्र गरेर या कुनै क्याप्सुल खुवाएर मान्छेलाई स्वस्थ बनाउने त होइन, हामीले त विधि दिने हो। त्यो विधि गर्नु पर्यो नि, गरे हुन्छ नगरे हुँदैन। मनुष्य हो नि, कर्म हो नि, गरे पाइन्छ नगरे पाइँदैन। यहाँ कसैले आशीर्वाद दिएर हुने केही पनि छैन। हामीले आशीर्वाद दिएर हुन्थ्यो भने सबलाई आशीर्वाद दिँदै पठाउँदै गर्नुहुन्थ्यो, के गर्नु हुँदैन, गर्नै पर्छ, आफैले गर्नुपर्छ। हाम्रो काम टेक्निक दिने हो, विधि दिने हो। यो गर यो हुन्छ, यी हेर परिणाम आएर, यी तिमी गरेर हेर परिणाम आयो कि आएन भन, सिधा सिधा परिणाम देखाउने हो। तर त्यो गर्नु त उसले पर्यो नि। अब त्यस्ता गर्न नसक्नेहरूको लागि त अब भन्न सकिएन, तर जसले पुरा पुरा गर्न सक्यो उसको 100% ठिक हुन्छ, त्यसमा कुनै शङ्का नै छैन।
गुरु, अब कार्यक्रमबाट छुट्टिँदै गर्दा, यो साक्षात्कारबाट बाहिरिँदै गर्दाखेरि जीवनमा गर्नै पर्ने कुरा चाहिँ के हो, हजुरलाई के लाग्छ, जुन गरिएन भने अपूर्ण हुन्छ?
जीवनमा गर्नै पर्ने, नगरी नहुने, गर्नु पर्ने काम एउटै मात्रै हो, आफूलाई जान्नु। मैलाई जान्न सकिनँ कि कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, कति टाढा पुगिएछ मनका इच्छा रोज्दा रोज्दै, आफैलाई गुमाएर आफ्ना लागि खोज्दा खोज्दै। आफू गुमिसक्यो थाहा छैन, आफूतिर ध्यान नै छैन, मलाई के चाहियो त्यो विषयतिर लागेको छ। भोक मरिसक्यो थाहा छैन, भोजन खोजेर बसेको छ। भोजन त धेरै कुरा छ नि, त्यो नभए ऊ खाउँला, ऊ नभए खाउँ, भोक त एउटा छ नि त, जीवन त एउटा हो नि, होइन र? एउटा जीवन हो नि। यो जीवनतिर फर्किनु पर्यो कि परेन? जीवनलाई जान्नु पर्यो कि परेन? म के हुँ, म को हुँ चिन्नु पर्यो कि परेन? मेरा सम्भावनाहरू के के छन्, मेरो क्षमताहरू के छ, म वास्तवमा के हुँ, कस्तो हुँ, आफूतिर चेतना फर्काउनु पर्यो कि परेन? आफूलाई चिन्नु, आफूलाई जान्नु र आफूलाई प्रयोग गर्नु नै सफलताको कुञ्जी हो, साँचो हो, सूत्र हो। र पुरुषार्थी व्यक्ति त्यही हो जसले आफूलाई जान्यो। संसारलाई जान्यो यो पुरुषार्थी होइन, आफूलाई जसले जान्यो जान्यो। सारा संसारलाई जान्नुहोस्, तपाईँ संसारको किताब पढेर विद्वान बन्नुहोस्, आफूलाई जानेको छैन भने त मूर्खै हो। तर जसले आफूलाई जान्यो ऊ उसले संसारको पुस्तक जानेन भने पनि त्यसले त बाजी मार्यो। आफूलाई जान्नु छ। हेर्नुहोस्, तपाईँ अहिले यो उमेरसम्म आउनुभयो नि, तपाईँका जीवनमा बच्चादेखि आजसम्म जे जे घटना घटे त्यसलाई लिपिबद्ध गर्ने हो भने नि संसारको अद्वितीय पुस्तक भन्छ। तपाईँ आफैमा सिङ्गो पुस्तक हो। प्रत्येक घटनाबाट पाठ सिक्नु पऱ्यो कि परेन? मेरै जीवन पढ्यो काफी छ, मेरै जीवनले कति ठाउँमा सिकायो सिकायो, आफ्नो जीवनप्रतिको सजगता खै, आफ्ना जीवनमा घटेका घटनाप्रतिको सजगता खै, अन्त मात्रै दौडेर हुन्छ र। त्यसकारण संसारमा जान्न योग्य विषय केही छ भने त्यो आफू स्वयं हो।
धेरै धेरै धन्यवाद यो समयका लागि।
हस्, यहाँलाई पनि धेरै धेरै अनुग्रह भाव, धन्यवाद भाव हजुर।
हस्, जय होस्।